धन सर नमस्कार।
नमस्ते।
अहिले हामी चाहिँ अलपत्र बन्दै गरेको पुललाई पूर्णता दिने क्रममा तपाईँहरू एकदम रातो दिन खटिराख्नु भएको छ होइन?
हजुर हजुर,
आज आमाको मुख हेर्ने दिन पनि यतैतिर मुख हेरिराख्नु भएको छ।
हामी आमाको मुख होइन, नयाँ वर्ष हरेक चाडहरू हामी यहीँ मनाउँछौँ। श्रम नै चाड मनाउनु हो भन्ने लाग्छ। त्यो हिसाबले गर्दा अब किन भनेदेखि अब यो निकट भविष्यमा पानी बर्सात भएर बाढी आउने सम्भावना प्रबल छ।
यो पुल कति प्रतिशत जति बनिसक्यो होला त?
हामी अब त यो हामी यस्तो खुट्टी भोलि लगभग सकियो भने त हामी त प्लेन सिट लाउन मात्रै बाँकी रह्यो। अनि त्यस पछाडि जाली 50% यो काम हो भने 50% जाली हो होइन। अनि लगभग हामीले त 40% सिध्याइसक्यौँ। अब 60% 10% ब्याकफिलिङहरू रहला, अनि अरू त हामी जाली लगाउने काम छ। जाली त श्रमले पनि गर्ने कुरा हो। त्यसो गर्दाखेरि हामी 40% काम क्लियर गर्दैछौँ।
भनेपछि जिरो ब्यालेन्सबाट सुरु गर्नुभएको अहिलेसम्म आइपुग्दा दाताले कति सहयोग गरे, श्रमदाताहरूले कति श्रम गरे, के छ त डाटाहरू?
श्रमदाताहरू हामी धरानको श्रमदातालाई खासै हामीले सदाको पुरानो श्रमदाता अथवा सधैँको श्रमदातालाई खासै आह्वान गरेनौँ। दुई चारजना 20-25 जना आए, तर यो दुईवटा ढलाइमा हामीले यहाँ स्थानीयलाई एकदमै हामीले बल गऱ्यौँ। स्थानीयहरूले चाहिँ एकदमै जागरुक भएर काम गरिदिए। अब हामीले श्रमदाता गर्दा चाहिँ नगर अध्यक्ष दिनेश राई र प्रेम श्रेष्ठ सचिव सहितको समन्वय गरेर यो जालीहरू लाउँदाखेरि चाहिँ अब शनिबार उता गरे पनि आइतबार चाहिँ बनाएर गर्नुपर्छ कि बिदाको दिन पारेर भन्ने सोच बनाएर गरेका छौँ। अब जाली यो आइतबार भोलि त होइन, भोलि र पर्सि त होइन, अर्को आउने आइतबार शनिबारदेखि उता चाहिँ हामी जालीहरू लाउन सुरु गर्छौँ होला, किनभने अलिअलि पैसाहरू जम्मा हुँदैछ। धरान नगरपालिकाका कार्यवाहक मेयरले पनि केही दिने हिङ्स दिनुभएको छ भन्ने कुरा चाहिँ 14को आदरणीय अध्यक्ष र कार्यपालिकाको प्रवक्ता कृष्ण भट्टराईज्यूले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि अब केही जालीहरू दिनुहुन्छ होला भन्ने लागेको छ। त्यो जाली आयो भने हामी जालीहरू बाँड्न सुरु गर्छौँ, किनभने यो ड्यामहरू चाहिँ बाढी आउनुभन्दा अगाडि बनाउनुपर्छ हामीले। अनि बाढी आइसकेपछि त यो नभए खुट्टा खोलिदिन्छ। त्यो हिसाबले गर्दाखेरि चुनौती छ हामीलाई। अब प्राकृतिकसँग हामीले मोटेजोरी खेलिरहेको छौँ। यो रिपेयर गरेर अब जुन एकदमै मनकारी व्यक्तिहरूले आर्थिक सहयोग गरेर बनाइरहेको छौँ, भोलि बनाएर बगाइदियो भने त त्यो त हाम्रो लागि त राम्रो कुरा होइन। अनि त्यसो हुनाले त्यसको पूर्ण विचार गरेर, खोलालाई विचार गरेर, पहिरोलाई विचार गरेर यता सेफ कसरी हुन्छ होइन, कसरी हाम्रो चाहिँ यहाँ मान्छेहरूले चाहिँ राहत पाउँछ भन्ने हिसाबले नै सोचेर लाग्नुपर्छ नि त। त्यो हिसाबले गर्दाखेरि अब हुँदैछ। र अहिलेसम्म 1 गते हामीले सार्वजनिक सुनवाई गर्दा 9,06,303 रुपियाँ जम्मा भएको थियो। तर अहिले बिचको 3-4 दिन पछाडिको हामीले कलेक्सन गरेका छैनौँ, जम्मा गरेर हिसाब गरेका छैनौँ। अब भोलि या पर्सिभित्रमा फेरि हामी त्यहाँदेखि यता कति कलेक्सन भयो भन्ने कुरा हामी देखाउँछौँ। अनि त्यस पछाडि हामी सार्वजनिक गर्छौँ, देखाउँछौँ त कि सार्वजनिक मिडिया मार्फत भन्छौँ, त्यसरी गर्छौँ। र अब भयो होला 12, 13, 14 लाख त हुनु भइसक्यो होला भन्ने लाग्छ मलाई।
अझै कति जति लागत लाग्छ त?
हामीलाई 50 लाखको टार्गेट छ, 20-25 लाख जाली, यो फलाम 7-8 लाख, अब बिछाउने झन्डै 7-8 लाख नै लाग्छ। अनि त्यस पछाडि यो ब्याकफिलिङ भनेको चाहिँ जेसिबीले उठाएर लगेर पुर्ने खाल्टो होइन, जेसिबी र टिप्परै लाग्छ त्यसको भाडा। अनि ढुङ्गा कलेक्सन जाली लाउँदाखेरि त्यो पनि मान्छेले बोकेर साध्य हुँदैन। यो देखिएको ढुङ्गा माथि माथि एकछिन मात्रै हो, त्यहाँदेखि लाउन थालेपछि ढुङ्गा यो कोदोहरू छर्ने बियाडो जस्तो भइहाल्छ। अनि त्यसमा ट्र्याक्टर भाडा लगायतका गर्दाखेरि हामीलाई 50 लाख समथिङले चाहिँ पुग्छ कि भन्ने टार्गेट गरेका छौँ हामीले। र अनि यहाँ यी मिस्त्रीहरूले जो वेल्डिङ गर्दैछन्, जसले कटिङहरू गर्दैछन्, उहाँहरूलाई पैसा दिनै पर्यो। अस्ति यो सेटिङ र रड बुन्नेलाई पनि पैसा दिएकै हो हामीले होइन। त्यो हिसाबले गर्दाखेरि हामी अब 2.5-3 लाख रुपियाँ त यो अब फलामहरू वेल्डिङ गर्ने मान्छेलाई पनि दिनुपर्छ। अनि त्यसको गर्दाखेरि हामीलाई 50 लाख हाराहारीले मात्रै पुग्छ।
जेसिबीको कुरा आयो, ब्याकफिलिङको कुरा आयो, त्यो चाहिँ नगरपालिका दुईवटा डोजर छ, नगरसँग समन्वय गर्नुभएको छ कि छैन?
नगरपालिकामा दुईवटा मैले गरेको दुईवटा छ अरे, एउटा बिग्रेको छ अरे, एउटा कहाँ काम गर्दैछ अरे भन्नुभयो हामीले। अनि 50,000को चाहिँ सुरुमा 3 दिनै हामीले यो पिलर निकाल्ने, खाल्टा खन्ने के के गर्दा 50,000 समथिङ 22 घन्टा डोजर चलायौँ। अनि त्यस पछाडि नवीन केसी धरान 14को नवीन केसीले जेसिबी 6 घन्टा चलाउन दिनुभयो। अनि त्यस पछाडि हामीले यहाँ ढलाइ गर्दा पनि भोगेन्द्र राईले एक टिप्पर बालुवा फ्री गरिदिनु भयो 17,000 समथिङको। अनि त्यसले गर्दा त्यसरी राहतहरू मिलिरहेको छ। अब चाहिँ दत्त मामाले यो जेसिबी खाल्टा साल्टा खन्नको लागि एक दिन म पठाइदिन्छु भन्नुभएको छ। त्यो चाहिँ जाली राख्ने बेलामा प्रयोग गर्नुपर्छ होला भन्ने लागेको छ। अनि एक चरण जाली लगाइसकेपछि अनि कहाँ कसरी गर्ने भन्ने कुरा हामीलाई यो ड्याम बाँध्नु र यो साइडको जाली कस्नु इम्पोर्टेन्ट छ अब हामीलाई।
अह।
अब यो भोलि पर्सि निपर्सिमा हामी यो तलको ब्रेसहरू लगाइसक्छौँ, तोक्चे भनौँ न नेपालीमा चाहिँ, यसरी दिने तोक्चेलाई सपोर्ट दिने लगाइसक्छौँ हामी।
सपोर्ट। अह।
तर अब फलामको त माथि त पानी बाढी आए पनि हामी गरिरहन सक्छौँ नि त, त्यसो त सजिलो छ नि त हामीलाई।
अह। अह।
उतापट्टि माल झारेर सुइसी ल्याउन सकिहालिन्छ, त्यो गर्छौँ र यसरी गर्छौँ र 1-1.5 महिनामा सक्छौँ भन्ने लागेको छ। हेरौँ अब आर्थिक सहयोग पनि सोच्दै नसोचेको व्यक्तिहरूले, मनकारी व्यक्तित्वहरूले अत्यन्त धेरै सहयोग गरिरहनु भएको छ।
अब 1-1.5 महिनामा सकिन्छ।
ती आर्थिक सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाप्रति एकदम धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। र मिडियाकर्मी साथीहरूलाई जो चाहिँ यस्तो अप्ठ्यारो बाटोमा आएर रिपोर्टिङ गर्नुहुन्छ, भन्नुहुन्छ, तपाईँहरूले समाचार सम्प्रेषण गर्नुहुन्छ, त्यही समाचार हेरेर उहाँहरूले हामीलाई चाहिँ सम्पर्क गरेर आर्थिक सहयोगहरू गरिरहेको छ, हौसला प्रदान गरिरहेको छ, त्यसको लागि धन्यवाद भन्न पनि चाहन्छु।
विशेष गरेर अब कार्यवाहक मेयरज्यूले चाहिँ अब जाली दिने कुरो छ, कति लगभग कति जति?
मेरो कान र उहाँको मुख चाहिँ भएको होइन, होइन?
अँ अँ
14को आदरणीय अध्यक्ष कृष्णप्रसाद भट्टराई अहिले कार्यपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, उहाँको मुखारबिन्दुबाट सुन्दा केही केही दिने कुरामा उहाँ पोजिटिभ हुनुभएको छ र उहाँ र म नै आउँछौँ हामी फिल्डमा, कहिले हुन्छ भरे भोलि पर्सि कहिले हुन्छ आउँछौँ भन्नुभएको छ।
अँ
हामीलाई नगद चाहिएन, तपाईँहरूले दिन्सी दियो भने हामीलाई एकदमै ठुलो कुरा भनेको छु मैले। अनि त्यसो हुँदाखेरि त्यति जाली दियो भने ठुलो कुरा हो हामीलाई, पैसा ल्याएर हामीले के गर्नु छ र यहाँ, होइन? र त्यो हिसाबले गर्दा उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु दुवैजनालाई।
दिनु दैनिक दाताहरूले सहयोग गरिराख्नु भएको चाहिँ के छ त सर अहिले?
दैनिकै छ।
अँ
आज मैले यसो मोटामोटी हिसाब गर्दा 2 लाख क्रस गरेँ होला आज मात्रै।
अँ
यहीँ नै 1 लाख छ, तल 1,13,000 बिहान रिसिभ गरेर आएको, बिचमा अरू पैसा पनि त्यहाँ रिसिभ भएको छ।
अँ
गर्दा जम्मै आज 2.5 लाख जति उठ्यो होला आज मात्रै।
अँ अँ
अब हिजो अलिक कम उठ्यो, हिजो त्यही 35-40 हजार कति उठ्यो होला। अब भोलि अझै आउला। त्यो तरिकाले मान्छे जोडिरहनु भएको छ एकदमै।
अँ
एउटा दिदी काठमाडौँबाट पञ्चमाया दिदीले दुईचोटि कल गर्नुभयो, अनि तपाईँहरूले गरेको काम देख्दा खुर्र कुदेर आएर यहाँ काम गरौँ जस्तो लाग्छ, पानी दिनु पऱ्यो, ढुङ्गा दिइहाल्नु पऱ्यो भने जस्तो लाग्छ। म अलि 70 वर्षको बुढी मान्छे, अलि आउन सक्दिनँ, अशक्त छु, तिमीहरूलाई म केही चाहिँ सहयोग गर्छु भनेर भन्दै हुनुहुन्थ्यो उहाँले, होइन? अब भरे भोलिसम्म उहाँले सहयोग गर्नुहुन्छ होला भन्ने लागेको छ। अब त्यसरी अनि आज पत्रिकै नगरपालिकाको सचिव हुनुहुन्छ होला जस्तो लाग्यो कि श्रमदाताको सचिव हो पृथ्वी मगर भन्ने, उहाँले कन्ट्याक्ट गरेर 25-30 हजार पैसा जम्मा भएको छ, त्यो पैसा कसरी तपाईँलाई दिनुपर्छ भन्ने हुन्थ्यो। तपाईँ स्वयं फिल्डमा आउनुभयो अति राम्रो, पथरी त्यति टाढो पनि होइन, अस्ति एउटा ग्रुप आएर माथि नै दिनुभयो, तल पनि दिनुभयो, होइन? आउनुभयो हाम्रो सम्बन्धन बढ्छ भनेको थियो। सोमबार मङ्गलबार चाहिँ म जसरी पनि आउँछु हजुर तपाईँलाई भेट्नु भनेर त्यसरी आश्वासन दिइरहँदाखेरि अत्यन्तै खुसी लाग्यो। अनि अहिले अस्ति एकजना बुढो बुढो मान्छे घुम्दै यता आउनुभएको थियो, अनि बाँसको हाँगा लिएर पनि जानुभयो। आज त खुर्र कुदेर आउनुभयो र 5,550 रुपियाँ 55 50 रुपियाँ 55 पैसा, होइन 50 पैसा पैसा लिएर पो बुढो मान्छे त सुई सुई आइरहनु भएको छ। धरान 14को नयाँ टोलमा बस्नुहुन्छ अरे। उहाँको नाम मैले बिर्सेँ, लोकबहादुर कि के पो भन्नुहुन्थ्यो, अहिले यहाँ लेख्नु चाहिँ लेखेको छु। उहाँले त्यसरी हौसला प्रदान गर्नुभयो। उहाँले भन्नुभयो छोराछोरीलाई सबैलाई सल्लाह गरेँ मैले, अनि यति चाहिँ म दिँदैछु, यस्तो गर्दैछु भनेर भन्दाखेरि हुन्छ भनेर भन्नुभयो। अनि यो कता कता के के गर्ने भने त्यहाँ ड्याम बाँध्ने, यहाँ जाली कस्ने, यहाँ कस्ने, ब्याकफिलिङ गर्ने, माथि टिन ओछाउने भनेको लु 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 राम्रो गर्छ यो। यस्तो हाम्रो पालामा कुवा चौतारो खन्थ्यौँ, पानी ल्याउँथ्यौँ, तपाईँहरूको पालामा पुल बनाउने आयो। मैले पनि तपाईँलाई फिजिकल्ली सहयोग गर्नु नसक्ने तपाईँलाई यति मैले सहयोग गरेँ। अब यो पैसा जति राख्यो भने मरेर जाँदा लाने कुरो पनि होइन, एउटा पछिल्लो पुस्ताले पनि हेर्ने देख्ने गरी होइन चाहिँ हामीले गर्नुपर्छ, तपाईँहरूको जोसलाई हौसला दिलाउनुपर्छ भनेर अघि यहाँ भन्नुभयो। अनि खुसी पनि लाग्यो उहाँले त्यसरी जोस दिँदाखेरि हामी यो घाममा काम गरिरहँदा पनि शीतल भए जस्तो। अनि त्यसमा तपाईँहरू फेरि आउनुहुन्छ, यसो भिडियो गरेर पठाइ लगाइदिनुहुन्छ, त्यसले पनि कन्ट्याक्ट गर्छ, तपाईँहरूलाई पनि सम्पर्क गर्छ। त्यसको लागि यहाँलाई अत्यन्त धन्यवाद भन्न चाहेँ।
धन सर, यो अब यो त जुरुक्कै उठ्यो, जग उठ्यो भनौँ न, पुलको जग उठ्यो, पुलदेखि माथि बस्ने सिट भयो, सिटको दायाँ बायाँ के छ त्यो यसको डेकोरेसनहरू हुन्छ नि?
डेकोरेसन हाम्रो दत्त मामाले भन्दै हुनुहुन्छ, हामी प्लेन सिट लगाउँछौँ, हामीसँग खासै रेलिङ लगाउने खर्च पनि छैन।
अँ अँ
अनि त्यो रेलिङमा धनुकाँड, सिलाम सागमा चिन्डो के के राख्ने भन्छ नि त, उहाँहरू मार्फतै त्यो रेलिङ चाहिँ गराउनुपर्छ कि भन्ने लागेको छ।
अँ शङ्ख।
किनभने उहाँले त्यो राखिरहँदा त त्यत्तिकै राख्नु त मिलेन, त्यो त होइन।
अँ अँ
त्यो हिसाबले अब रेलिङ राखेन भने टेम्पो आउँदैछ, मान्छे सिङ्गल छ भने लड्न सक्छ क्या, पक्रिनु त चाहियो। अनि त्यो हिसाबले गर्नुपर्छ भन्ने लागेको छ, त्यसरी गर्नुपर्छ।
अँ भनेपछि अब यो लगभग 1-1.5 महिनामा पूर्णता पाउँछ यो अलपत्र पुलले।
भने जस्तो बजेट भयो भने त 1-1.5 महिना नलाग्ला।
अँ
म त रात दिन मान्छे श्रममा बोलाएर पनि सकाइदिन्छु म।
अँ अँ
आखिरी के अरे युकेमा बस्नुहुने भूपाल मान ग्याबा तामाङले भन्नुहुन्छ क्या, लिडरसिपले प्लान दिने हो, काम गर्ने जनताले होइन।
अँ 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 अँ
तपाईँहरूले प्लान दिनुहोस्, जनताले काम गर्छ भने जस्तै मैले यहाँ त यो गर्ने त भनेको छु नि, गर्ने त जनतै थियो नि, यहाँ गरिरहेको छ नि, मैले के गरेको छु र होइन।
अँ अँ
अनि त्यो हिसाबले गर्दा मलाई एकदम मनमा लागेको छ।
अँ
अब यो सके पछाडि एकदम महत्त्वाकाङ्क्षी कुरा जस्तै सुरुङ खन्ने कुरा भयो होइन, जस्तो चाहिँ अरू ठुल्ठुलो कामहरू क्या पो गर्नुपर्छ कि भन्ने खालको मनमा हौसला लागिरहेको छ क्या।
अँ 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 अँ
जस्तो त्यो अस्मिताको घर जाने बाटोमा पहिरो छ नि, उता पनि पहिरो छ, यता पनि पहिरो छ, केही गर्दा पनि नसकिने जस्तो।
अँ
त्यो चाहिँ चाइनाको त्यो फेसबुकतिर हेरेको थिएँ मैले, ठ्याक्कै पहिरो आएकोमा चाहिँ उता घुमाएर खोला पारी लगेर स्वाट्टै घुमाएर पुल बनाएको छ नि होइन, त्यसरी पो बनाउनु पर्छ कि भन्ने सोच पनि पाउँदैछ मलाई त।
अँ अँ अँ
आखिरी सहयोग गर्ने रहेछ मान्छेले, जनताले होइन, मनकारी मान्छेहरू त कमी त रहेनछ होइन, त्यसो हुनाले त्यो पो गर्नुपर्छ कि भन्दै पो छु, सोच्दै पो छु अहिले।
अँ जनताले। अँ अँ भनेपछि धरान 4 र 5 जोड्ने त्यहाँ पनि सोच्दै हुनुहुन्छ।
थुप्रो छ पुल त्यहाँ, लिद्दा खोला सिरानमा छ पुल, त्यो 7-8 वर्षै भइसक्यो त्यो, जो पिलर उठेको छ ढलाइ भएको छैन।
अँ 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 अँ
अनि त्यो उता फलामे पुल छ फेरि एउटा, टेम्पो छिर्दैन, त्यहाँ पनि छ।
अँ अँ
त्यहाँदेखि उता त्यो खार खोलामा त्यति गरेपछि त अनि सिधै 4 नम्बरको बाटो जोडिगयो नि।
अँ
त्यसो पो गर्नुपर्छ कि भन्ने जोस पो चल्छ हौ, तर यही काम सकिएको छैन।
अँ भनेपछि अब यो अहिले त तपाईँहरू दुई चारजना मेन मिस्त्री र यसो उहाँलाई सपोर्ट गर्ने मान्छे मात्रै छ र ठुलो जमात श्रमदानमा ठुलो जमात जुन चाहिँ मान्छेको ठुलो जमात नचाहिन हुने दिनहरू चाहिँ कहिलेबाट सुरु हुन्छ?
उचाल्ने, ठेल्ने, पक्रिदिने जालीको बेला, जालीभन्दा अर्को छैन।
अँ अँ
अब ब्याकफिलिङ पनि जेसिबी र टिप्परमा भइगयो, हामीले लाउने कुरो भएन।
अँ अँ
अब त्यो खाल्टा खन्दा पनि परेन, खालि त्यही जाली भर्ने बेला मात्रै हो हामीलाई चाहिने श्रम।
अँ अँ भनेपछि जति सक्दो छिटो जाली आयो त्यति सक्दो अब श्रम चल्छ।
त्यतिखेर श्रम चल्छ। श्रम पनि 1-2 हप्तामा सकिजान्छ हाम्रो।
अँ
अब 1-2 हप्ता पनि किन लाने, खोला आउन आँटेको छ, हप्तैभरि चलाइदिने के हुन्छ र होइन।
अँ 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 अँ
इच्छुकहरू आउँछन्, गर्छन् होइन, अनि त्यो हिसाबले जानुपर्छ र। अस्ति पुरानो वडामा हामी खोइ त श्रमबार शनिबार होइन त, आइतबार, सोमबार, मङ्गलबार, बुधबारै चलाइदिउँ त हाम्रो श्रम।
अँ अँ 4 दिन नै चल्यो।
त्यस्तो बृहत चल्यो तपाईँको।
अँ आफ्नो ठाउँभन्दा जनता पनि उत्सुक भएर आउने रहेछ।
उत्सुक छ, पैसा लिएर दिएछ, चिसो लिएर दिएछ, काम गरेको छ तपाईँको।
अँ अँ अब यो 13, 14, 4 जोड्ने यो पुलमा चाहिँ यी यहाँका जनताहरू चाहिँ यहाँका जनताहरूको मन चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ, कस्तो बुझ्नु भएको छ?
अत्यन्तै अत्यन्तै मैले हिजो जे जसरी बाहिरबाट देखेँ, यहाँबाट यहाँ आइसकेपछि त्यो हिजोको श्रम बोलाउँदा अहिले पनि यतिखेर पनि यो फलाम उचाल्नु पऱ्यो भन्यो भने आइहाल्नुहुन्छ उहाँहरू, कति इच्छुक हुनुहुन्छ क्या उहाँहरू।
अँ अँ
अनि त्यो कहिल्यै सपोर्ट नगर्ने मान्छेले पनि गरिरहेको छ क्या, आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग गरिरहनु भएको छ क्या। त्यो लागि म एकदम खुसी लाग्छ, हामीले गरेको कामहरू सही रहेछ भन्ने लाग्छ।
अँ
अरू मान्छेले जेसुकै भनोस् होइन, अरू मान्छेले जेसुकै कुरा गरोस्, तर म के गर्छुसँग हामीले सोच्नुपर्छ भन्ने लाग्छ क्या।
अँ अँ
हामी समाज र समुदायको लागि निस्वार्थ भावनाले लाग्नुपर्छ, हामीसँग स्वार्थ हुनु हुँदैन।
अँ
स्वार्थ भएन भने तपाईँको मान्छे सबैले सपोर्ट गर्छ रहेछ भन्ने कुरा चाहिँ पूर्ण विश्वास लागेको छ मलाई।
अँ अँ अब अहिले यो कुरालाई अलिक यहीँ थाती राखौँ र अहिले चर्चा परिचर्चा रहेको श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, श्रद्धेय केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको फेसबुक पेज हिजोबाट एकाएक फेसबुकमै देखिन छोडे, यस विषयमा चाहिँ के छ तपाईँको?
होइन, यस्तो यो 14 लाख फलोवर्स भनिसकेपछि त त्यो त्यसरी नहुनुपर्ने हो। त्योभन्दा धेरै केपी ओलीको, त्योभन्दा धेरै बालेन शाहको पनि थियो होला, उहाँहरूको चाहिँ नहुनु, हर्क साम्पाङकै हुनु जस्तो कुराले गर्दाखेरि चाहिँ प्रतिशोध हो कि भन्ने पनि लाग्छ मलाई।
अँ अँ
अनि एक दुईवटा फेसबुकमा त्यो सत्य हो कि फेक हो के थाहा छैन मलाई, निकै प्रयासपछि हर्क साम्पाङको आइडीलाई उडाउन सफल भइयो, उडाइयो, उडाउन लगाइयो भन्ने भाष्यमा स्ट्याटसहरू आइराखेको देखिन्छ होइन। त्यो देख्दाखेरि त कि प्रतिशोध साधेर त्यो उडाएको हो कि भन्ने पनि लाग्छ।
हर्क साम्पाङ किन तार्गेटमा पर्यो त?
तर हर्क साम्पाङ,
हर्क साम्पाङको फेसबुक पेज किन तार्गेटमा पर्यो त?
अब हर्क साम्पाङ मेयर साहब माननीयज्यू आफै मैले एक दुई महिना अगाडि होला भेट्दाखेरि उहाँले भन्दै मेरो त अलिकति उमा के भन्छ सस्पेन्ड के के अरे सस्पेन्डको उमा राखेको छ मेरो फेसबुक भन्दै हुनुहुन्थ्यो उहाँले।
सस्पेन्डेड।
उहाँलाई इन्फर्म त थियो पहिल्यै होइन, भइसक्यो त्यो इन्फर्म भइसकेपछि त्यसलाई किन अलिकति हेलचेक्रा गर्यो भन्ने कुरा पनि रहन्छ। र अर्को कुरा चाहिँ के छ भने यी फेसबुक सामाजिक के अरे आइडी यो नेटहरू जे भने पनि हाम्रो त सेटेलाइट छैन नि त माथि, छ त?
छैन।
हामीले नपठाउनु न के गर्नु, इन्डियाले चाइनाले अमेरिकाले सेटेलाइट पठाएकोलाई हामीले त प्लिज भनेर ल्याएर युज गरेको त हो, हाम्रो आफ्नो त छैन।
छैन।
अनि उहाँहरूले आफ्नो हाम्रो आफ्नो नभइसकेपछि त उहाँलाई सजिलो भइन्जेल कम्फर्टेबल भइन्जेल दिने हो, कम्फर्टेबल भएन नदिने हो नि। त्यसो हुँदाखेरि त्यो हिसाबले हर्क साम्पाङले अलिकति एमसिसी विरुद्धमा, एसपिपी विरुद्धमा अलिकति खरो टिप्पणी गरिरहनु भएको छ, आलोचनात्मक प्रश्नहरू गरिरहनु भएको छ, जसले गर्दा पनि अलिकति चिडिएको हो कि भन्ने मेरो मनको आशंका है। त्यो उहाँहरूको के छ त्यो थाहा छैन, त्यो पनि एउटा। अर्को चाहिँ राजनीतिक प्रतिशोधको हिसाबले अब मेयर साहबले जुन खालको माननीयज्यूले जुन खालको सांसदमा सदनमा जुन खालको चाहिँ आफ्नो प्रस्तुतिहरू दिए भने त्यसमा पनि अहिलेको हालको प्रधानमन्त्री बालेन शाहले चाहिँ एसपिपीलाई चाहिँ के अरे पास नगर्ने जस्तो कुरा होइन, अब अरू जे जे एजेन्डाहरू छ श्रम संस्कृतिलाई के अरे अवलम्बन गर्नुपर्छ भन्ने कुराहरू देख्दाखेरि त्यसले गर्दाखेरि पनि भए त्यसको इफेक्ट हो कि भन्ने लाग्छ। किनभने अब पक्कै पनि उनीहरूले ल्याइरहेको योजनालाई फेल गराउँदा अथवा विरोध गर्दाखेरि त त्यो त उहाँ त खुसी हुनुहुन्न होला, त्यो हिसाबले पनि हो कि भन्ने लाग्छ। तर मलाई चाहिँ ह्याकरहरूले नै त्यो गरेको हो कि भन्ने आशंका बढी लाग्छ मलाई।
विशेष गरेर रासपाका समर्थकहरूले नै रिपोर्ट गरौँ भनेर भन्छन्, यता चाहिँ माटोको समर्थक टोलीहरूले। तपाईँलाई के लाग्छ त?
त्यसो नहुन सक्छ, अननोन मान्छेले पनि हुनसक्छ पार्टीगत हिसाबले, किनभने सदनमा पार्टीगत हिसाबले सबै सिम्टम मिलिरहेको अवस्था देखिन्छ नि त, त्यो हेर्दाखेरि त्यसो नहुन सक्छ मलाई लागेको। व्यक्तिगत रिसिपी अथवा व्यक्तिगत अथवा ऊ हिसाबले फटाइ गर्ने मान्छेहरूले ह्याक गरेको हो कि भन्ने लाग्छ मलाई।
भनेपछि त्यो पार्टीगत हिसाबमा छैन।
पार्टीगत होइन, त्यस्तो होइन त।
किन यो हर्क साम्पाङकोमा पर्छ भन्ने त अलिकति खुलाउनु भयो तपाईँले, होइन? अहिले हर्क साम्पाङमाथि नै सञ्जालमा आक्रमण हुने र सञ्जालमा जताभावी मार्छु काट्छु भन्ने चाहिँ धम्कीपूर्ण भाषाहरू पनि आइराख्ने, किन यसो गर्छन् त?
यसो किन गर्छन् भने अहिले बालेन शाह र हर्क साम्पाङकै कुरा गर्ने हो नि त। बालेन शाह दुई तिहाई नजिकको सरकारको प्रधानमन्त्री छ, उहाँलाई गाली नगरे कसलाई गर्ने, उहाँलाई जय जयकार नगरे कसलाई गर्ने। अब त्यसको रचनात्मक आलोचनात्मक प्रश्न गरेर सरकारलाई खबरदारी गर्ने कामको सबैभन्दा प्रखर नेताको रूपमा हर्क साम्पाङ उदाएको छ। अनि उसैको चाहिँ पछि नलागेर अरू कसको पछि लाग्छ त? प्रचण्डको पछि लाग्दैन, केपी ओलीको पछि लाग्दैन, सेरेको पछि त लाग्दैन नि त। त्यो स्वाभाविक छ। अहिलेको सरकारमा रहेको दुईवटा कि हर्क साम्पाङको कुरा कि बालेन शाहको कुरा सुन्छ कि हर्क साम्पाङकै कुरा सुन्छ, कि बालेन शाहले के भन्छ भन्नेमा छ, होइन भने हर्क साम्पाङले के बोल्छ भन्ने कुरामा छ नि त अहिले। त्यसो भए त्यो चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ हामीले। हर्क साम्पाङलाई किन खेदो गर्यो भन्ने होइन, हर्क साम्पाङ चाहिँ सही ट्र्याकमा जाँदैछ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले, होइन? जब जब खुट्टा तान्ने काम गर्छ, जब जब क्रिटिसाइज हुन्छ, जब जब चाहिँ त्यसको आलोचना हुन्छ भने तब तब सहीमा बाटोमा राष्ट्र जनताको विषयमा हर्क साम्पाङ अगाडि बढिरहेको छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ।
अब यसरी एकाएक फेसबुक गायब हुँदाखेरि जनताको आक्रोश के छ भने एउटा हर्क साम्पाङको पेज होइन, गरिब जनताको आवाज निमठ्यो भनेर भन्छ नि।
त्यो पनि हो, किनभने हर्क साम्पाङले सदन के अरे सदन रोडबाट होइन, रोडबाट सदनमा लगेर कुरा गरिरहेको अवस्था थियो नि त हिजो, होइन? हिजो चाहिँ के अरे जुन कुराहरू सदनमा उठे त्यो कुरा त पूर्ण क्याप्टेन साहबले उठाउनु भएको कुरा, जस्तै अम्बिका सुनुवारले उठाएको कुरा, रुबी ठाकुरले उठाएको कुरा, आर्यन राईले उठाएको कुरा, ध्रुव राईले उठाएको कुराहरू त सबै जनताको आवाज हो नि त। त्यहाँको आवश्यकता खाँचो, त्यहाँको चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू चाहिँ उठाइराखेको हो नि त। त्यो त बोल्न नसक्ने निमुखाहरूको कुरा हो नि त, होइन? जसले गर्दा त्यसको लागि चाहिँ त्यो जनताले त्यो भन्न सुहाउँछ, किनभने हाम्रो आवाजलाई बन्द गर्यो, हाम्रो आवाजलाई दबायो भन्ने कुरा। तर सरकारले हो भन्ने हामीसँग प्रमाण छैन। त्यसो हुँदाखेरि त्यो चाहिँ व्यक्तिगत रूपमा रिसिभी गर्ने मान्छेहरूले अब ह्याकरहरूले त्यो गर्यो होला भन्ने मलाई लाग्छ। सरकारसँग चाहिँ मेरो कुनै पनि त्यस्तो आपत्ति छैन।
ती ह्याक गर्ने ह्याकरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
ती ह्याकरहरूलाई धन्यवाद छ, होइन? हर्क साम्पाङ त्यो एउटा आइडी फेसबुक ह्याक गर्दाखेरि हर्क साम्पाङ सिद्धिँदैन, झन् जनताको मन मन मुटु मुटुमा बसेको छ, झन् खोजी खोजी होइन हर्क साम्पाङलाई कसरी पाउन सकिन्छ मृग तृष्णा जस्तो भएर अगाडि बढ्छ। जति तपाईँहरूले प्रतिविरोध गर्नुहुन्छ, जति तपाईँहरूले चाहिँ एक खालको त्यसको चाहिँ विमति राख्नुहुन्छ त्यसको समर्थनको चाहिँ ओहिरो हुँदै जान्छ। त्यसो हुनाले तपाईँले जे गर्नुभयो त्यसको लागि धन्यवाद भन्नुपर्छ, किनभने त्यति ह्याक नगरिदिएको भए पनि अझै हर्क साम्पाङको गर्ने कुरा आज हामीले एउटा मजाले बहस गर्न पायौँ होइन, त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्नुपर्छ।
भनेपछि यतिखेर हर्क साम्पाङको पेज हराउँदा समर्थक त त्यत्तिकै तडपिने भए, आलोचक पनि किन तडपिरहेछन् त फेरि?
तडपिने भए। अनि आलोचकहरूको त अनि भ्युवर्स कमाइ खाने भाँडै बन्द भयो। अब के विषयमा हर्क साम्पाङलाई गाली गर्नु त, त्यहाँ लेखेकै छैन, बोलेकै छैन, नभए त हामी त त्यहाँ कति सय कति डलर झर्थ्यो नि त। अनि त्यसले गर्दा उहाँहरू त नेट हुँदा घरभित्र बसेको नानीहरू नेट नहुँदा बाहिर निस्के जस्तै हो नि त उहाँहरूलाई त। अब चाहिँ बल्ल ती के अरे विरोधीहरू समर्थकहरू छन्, जुन विरोधीहरू छन् उहाँहरू पनि ओहो हर्क साम्पाङ त यो सामाजिक सञ्जालमा चाहिने रहेछ, छाइरहनु पर्ने रहेछ भन्ने त भयो नि त।
आलोचक।
उहाँलाई यो चेतना दिनको लागि पनि ह्याक भएको हो यो भन्ने लाग्छ मलाई। अब अझै 14 लाख होइन 28 लाख भ्युवर्स उहाँको फलोवर्स भएर फेसबुक सञ्जाल अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
अन्तमा जाँदा जाँदै पुल बारे के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्णलाई धन्यवाद छ। यो पछाडि बन्दै गरेको पुललाई यहाँहरूले हेरेर सामाजिक सञ्जालबाट हेरेर हामीलाई आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण मनकारी व्यक्तित्वहरूलाई भुइँसोरी सलाम भन्न चाहन्छु। धन्यवाद।